संसदीय सुनवाई समितिका संयोजक सदस्यज्यू, मान्यज्यूहरू र उपस्थित पत्रकार साथीहरू, संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सर्वोच्च अदालतकै वरिष्ठतम न्यायाधीश दीपकराज जोशीलाई, उहाँ कामु प्रधान न्यायाधीश पनि हुनुहुन्छ, उहाँलाई संवैधानिक परिषदले तीनजना मध्ये न्याय परिषदले पहिला तीनजनाको नाम पठायो, प्रस्तावित को को हो सर्वोच्चको प्रधान न्यायाधीश हुन सक्ने, त्यो 3 वर्ष पुगिसकेको भनेर। एक नम्बरमा दीपकराज जोशी, 2 नम्बरमा ओमप्रकाश मिश्र, 3 नम्बरमा चोलेन्द्र शमशेर राणा, तीनजना मान्यज्यूहरूलाई पठाएपछि संवैधानिक परिषदले सम्पूर्ण कुराहरू विचार गरेर ती तीनजना मध्ये पनि वरिष्ठतम न्यायाधीश दीपकराज जोशीलाई प्रस्तावित प्रधान न्यायाधीशको उसमा सिफारिस गर्यो। जो मैले उहाँहरूको संसदीय सुनवाई कार्यविधि पनि हेरेँ, मैले हेर्न पाएको थिएन। त्यो संवैधानिक परिषदले सिफारिस गर्दाखेरि यो संसदीय सुनवाई समितिको कार्यविधि 2075 को दफा 3 ले व्यक्तिगत विवरण पठाउने भन्दो रहेछ। व्यक्तिगत विवरणमा नाम, थर र ठेगाना, सम्पर्क नम्बर, नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रतिलिपि, अनुभवको विवरण, कृति प्रकाशन गरेको भए त्यसको प्रति, नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय पाएको वा नपाएको विवरण। यसरी संवैधानिक परिषदले अहिलेको वर्तमान कामु सामान्य प्रधान न्यायाधीशलाई सिफारिस गरिसकेपछि अनि यो नियमावली अन्तर्गतै यो दफा 13 ले यो प्रस्तावित जुन छ नि उहाँहरूको, मैले यो हेरेको थिएन, अहिले हेर्छु र त्यसै आधारमा मात्रै उहाँहरूसँग न्याय खोज्ने हो। अब संसदीय सुनवाई समितिको कार्यविधि 2075 को नियम 13 मा, नियम 13 ले के भन्दो रहेछ भने प्रस्तावित व्यक्ति उप सूचना वा उजुरी दिने भनेर। दफा 12 बमोजिम सार्वजनिक भएको नाम वा नामावलीको सम्बन्धमा कसैलाई प्रस्तावित व्यक्ति वा व्यक्तिहरू प्रस्तावित पदका लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा सूचना उजुरी दिन सक्नेछ। यो नोटिस पनि पुरा भयो। 10 दिनभित्रमा के के उजुरी पर्यो त्यो उजुरीभित्र मात्रै समितिले छानबिन गर्न सक्छ, समितिले आफ्नो दृष्टिकोण बनाउन सक्छ। त्यसैले अहिले जुन किसिमका जस्तो दफा 15 ले कार्यतालिका तयार गर्नुपर्ने भन्दो रहेछ, त्यो के छ भने त्यसमा दफा 12 बमोजिम सार्वजनिक गरिएका नाम नामावलीको सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष आमन्त्रण गरी छलफल गर्ने, प्रस्तावित व्यक्तिलाई समिति समक्ष आमन्त्रण गरी सुनवाई गर्ने जस्ता सुनवाईका प्रक्रियालाई व्यवस्थित बनाउन समितिको कार्यतालिका निर्माण गरी सोही बमोजिम सुनवाईको कार्यवाही अघि बढाउने भन्दो रहेछ। अनि दफा 16 ले सूचना सङ्कलन गर्ने भन्दो रहेछ। हेर्नुहोस् फेरि यति लामो राम्रो प्रक्रिया गराएको छ। दफा 12 बमोजिम सार्वजनिक गरिएका नाम वा नामावलीको सम्बन्धमा प्राप्त सूचना वा उजुरीहरूलाई सभापतिको निर्देशनअनुसार सचिवले खामबन्दी गरी गोप्य रूपमा राख्नुपर्नेछ। यसरी खामबन्दी गरी राखेको सूचना उजुरी सूचना वा उजुरी दिने म्याद समाप्त भएपछि बस्ने बैठकमा खोली छलफल गरिनेछ। उक्त दफा 1 बमोजिम छलफल गर्दा सम्बन्धित पदमा नियुक्तिका लागि प्रस्तावित व्यक्तिका विषयमा थप अनुसन्धान गर्नुपर्ने आवश्यकता महसुस भएमा दफा 15 बमोजिम तयार पारिएको कार्यतालिका अनुसार सम्बन्धित व्यक्ति सम्बन्धित उजुरीकर्ता सूचना आमन्त्रण गरी छलफल गर्न सकिनेछ भनेर यसरी व्यवस्थित गरिसकेर हाम्रो अहिलेको सम्माननीय कानुन प्रधान न्यायाधीशलाई बोलायो, सुनवाई पनि गर्यो, सुनवाई गरेर उहाँलाई फिर्ता पठायो। र अर्को के छ भने त्योभन्दा बढ्ता थप अनुसन्धान गर्ने पनि व्यवस्था रहेछ सत्रमा, त्यो पनि गरेन समितिले। उहाँलाई सुनवाई गरेर त्यसै गरी निर्णय गर्नुपर्थ्यो, अहिलेसम्मको प्रचलन त्यही हो। तर उस दिन अब धेरै उहाँहरू व्यस्त भएको, उहाँहरूलाई थकाइ लागेको भन्ने पनि मैले सुनेको छु। फेरि अन्यथा नहोस् मान्यजीहरू, उहाँहरूले निर्णय गर्नु भएन। अब भोलिपल्टबाट गेम प्लान सुरु भएको छ। त्यसैले हाम्रो निवेदन छ, हामीले अहिले पनि भोलिको निर्णय सकारात्मक हुनेछ। नेपाल बार त्यो आशावादी छ। हामीले अहिले पनि निर्णयमा यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्ने छैनौँ, तर जुन विषयमा अहिले बाहिर मिडियामा परिचर्चा चर्चा उठेको छ त्यो विषयमा उजुरी छैन। मैले पनि यहाँका सम्बन्धित साथीहरूसँग बुझेको छु, दुईटा फैसलाको विषयमा उहाँहरूले विवाद उजुरी परेको थियो। एउटा एनआरएनको घर बनाउँदैछ, त्यो घरलाई इन्ट्री अर्डर किन दियो, र अर्को एउटा मोयानीको सम्बन्धमा विवाहिता महिलालाई मोयानी नदिने भनेर सर्वोच्चको डिभिजन बेन्चले फैसला गर्यो। त्यो एनआरएनको घरको विषयमा मैले कति बुझेँ भने मैले हेरेँ फैसला पनि इन्ट्री अर्डरमा त्यो के छ भने भूमि सम्बन्धी ऐनको हदबन्दीभन्दा बढीको जग्गा छानबिन भइरहेको रहेछ। त्यो फैसला इन्ट्री अर्डरमा के भन्छ भने त्यो इन्ट्री अर्डर हाम्रो कामु प्रधान न्यायाधीशजीले र माननीय ईश्वर खतिवड़ाजीले गर्नुभएको छ। उहाँहरूले हदबन्दीको फैसला भइसकेपछि त्यही अनुसार हुनेछ र अहिलेलाई घर बनाउन दिनुपर्छ भनेर एउटा अर्डर गर्नुभएको छ। अर्को भूमि सम्बन्धी ऐनमा महिलालाई, विवाहिता महिलालाई भूमि मोयानी हक ट्रान्सफर हुँदैन भन्ने किसिमको फैसला गर्नुभएको छ, जो भूमि सम्बन्धी ऐनले रोकेको छ। त्यो बाहेक सबैलाई, छोरालाई, धर्म छोरालाई, छोरीलाई, सबैलाई त्यो ट्रान्सफर गर्ने हक हुने भनेर भनेको छ। यही दुईटा फैसला मात्रै हो है। त्यहाँ लिखित मैले हेरेको छु, मान्छेले यत्रो 4 पेज लेखेको छ, मान्छे राम्ररी सुत्छ बस्छ, त्यस्तो पनि क्वेसन गरिएको छ। त्यसैले मेरो निवेदन के छ भने उजुरीको विषयमा पनि फैसलाको विषयमा क्वेसन भइसक्यो, त्यसमा उहाँहरू सन्तुष्टि हुनुहुन्छ। अन्यथा के छ भने अहिले आएर यसलाई जुडिसियरीमाथि, जुडिसियरीको स्वतन्त्र न्यायपालिकामाथि यो कहीँ क्वेसन मार्क लगाउन खोजेको हो कि भन्ने हामीलाई महसुस भएर मैले पनि हिजोसम्म मिडियामा बोल्ने खोजेको थिएन। म हिजोबाट मात्रै मिडियामा बोलेँ भने 5-7 दिन हामी पनि बाहिर हेरिरहेको छौँ नि। यो समय समितिले मात्रै गर्ने, समितिको मात्रै चासोको विषय होइन। सर्वोच्च अदालतको प्रधान न्यायाधीश देशको संविधानको रक्षक हो, कन्स्टिट्युसनको गार्जियनसिप पनि उसले लिएको छ, संविधानको रक्षा पनि उसले खाएको छ, शपथ पनि खाएको छ। त्यसैले मेरो निवेदन के छ भने जुन विषयमा अहिले कन्फ्युजन क्रिएट गरिएको छ, सर्टिफिकेटको मैले सुनेको छु, मलाई थाहा छैन त्यो सर्टिफिकेटको विषयमा उजुरी परेको छैन है। उहाँको सर्टिफिकेट त प्रस्तावित संवैधानिक परिषदले नै पठाउँदो रहेछ। यो मैले अघि नै दफा 3 किन कोट गरेँ भनेपछि उहाँको नागरिकता, शैक्षिक योग्यताको प्रतिलिपि उसले हेरेर, उसले जाँचेर पठाइसकेपछि यो विषयमा क्वेसन गर्ने हकै छैन यो संसदीय सुनवाई समितिलाई, र त्यस विषयमा उजुरी पनि छैन भने। उहाँ फेरि के छ भने अहिलेको कामु प्रधान न्यायाधीश 71 सालमा उहाँ पहिला हाइकोर्टको चिफ जस्टिस हुनुहुन्थ्यो। 71 सालमा न्याय परिषदले उहाँलाई सर्वोच्च अदालतमा सिफारिस गरिसकेपछि 71 सालमा पनि संसदीय सुनवाई भयो उहाँको विषयमा। 71 सालमा यही संसदले, यो नयाँ संसद होइन नि, यसले नजाने यो 72 सालमा आएको संविधानको यो नयाँ क्रान्तिकारी संसद होइन, हाम्रो जुन पार्लियामेन्ट सिस्टम छ पहिलेकै संसद हो यो। यो मान्छे फेरिएको छ, अर्को पार्ट हो, संसद एउटै हो। त्यसकारणले 71 सालको संसदले अनुमोदन गरिसकेको विषयमा अहिले आएर टिका टिप्पणी हुनु राम्रो होइन। स्वतन्त्र न्यायपालिकालाई हामीले अपमान गर्न खोजेको जस्तो मलाई महसुस भएको छ। त्यसैले स्वतन्त्र न्यायपालिकालाई बचाइराखौँ। इन्डिपेन्डेन्ट जुडिसियरी भनेको के छ भने सरकारको ताबेदारी गर्दैन, यो बुझ्नुहोस्। सरकारले गलत गरेको छ भने पनि त्यसलाई चेक गर्नुपर्छ, सरकारले राम्रो गरेको छ भने पनि त्यसलाई सपोर्ट गर्नुपर्छ। हामी बारले पनि वाचकको रूपमा सरकारलाई हेरिरहेका छौँ। यो संविधानभित्रै बसेर सरकारले काम गर्नुपर्छ, संवैधानिक परिषदले काम गर्नुपर्छ र यो संसदीय समिति सुनवाई समितिले पनि काम गर्नुपर्छ। उहाँहरूले बनाउनु भएको छ नियम 2/3 तपाईँको, जस्तो यो हेरेँ मैले यहाँ यो सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समितिको जुन तपाईँको कार्य सञ्चालन नियमावली 2075 2/3 रिजेक्ट गर्न सक्छ भन्छ। त्यो रिजेक्ट गर्ने भनेको तपाईँको के छ भने त्यसमा गम्भीर, यहाँ लेखेको छ हेर्नुहोस्, गम्भीर प्रकृतिका कुनै आरोप छन् भने त्यसको अनुसन्धान गर्नुपर्छ भन्छ। थप अनुसन्धान भनेर म भन्छु, निवेदन गर्छु यो नियममा उहाँहरूले अनुसन्धान गर्नु नै भएन। अहिले आएर अनुसन्धान गर्छु भन्न पाउँछ? यहाँ 17मा भन्नुभएको छ थप अनुसन्धान गर्न सक्ने प्रस्तावित व्यक्ति विरुद्ध दिइएको सूचना वा उजुरीहरू गम्भीर प्रकृतिका थप अनुसन्धान गर्नुपर्नेछ भन्ने लागेमा समितिले कार्यदल गठन गरी थप अध्ययन र अनुसन्धान गर्न सक्नेछ। त्यो उहाँहरूले गर्नु भएको छैन है। अब अहिले गर्छु भनेर भन्न पनि पाउनुहुन्न फेरि। उहाँहरूलाई त्यो अधिकार छैन। उहाँहरूले त्यो काम सबै सकेर उहाँलाई घर पठाउनु भयो, अहिले आएर क्वेसन गरिराख्नु भएको छ। त्यसैले मेरो बिन्ती छ, मेरो अध्यक्षजी, मान्य सदस्यजी र अरू 15, 14, 13 जना हुनुहुन्छ, सबैसँग बिन्ती छ, स्वतन्त्र न्यायपालिकालाई स्वतन्त्र रहन दिउँ, किनभने स्वतन्त्र न्यायपालिका रहेन भने डेमोक्रेसी रहँदैन। तपाईँहरूले लेखेर राख्नुहोस्। फेरि 62 63मा 46 47मा सारा नेताहरू जेलमा बस्दाखेरि कसले प्रोटेक्सन गर्यो? त्यसको साँची हामी छौँ। त्यो दिन आउँदैन भन्ने नसोच्नुहोस् तपाईँले फेरि यो मुलुकमा। त्यसैले जुन अर्डिनरी रूपमा भइरहेको सिस्टम छ, कामु प्रधान न्यायाधीशले काम गरिराख्नु भएको छ, त्यो तपाईँले भत्काउन नखोज्नुहोस्, नभत्काउनुहोस्। र अर्को फेरि संवैधानिक सङ्कट आउन सक्छ। कुनै कारणले कामु प्रधान न्यायाधीशलाई रिजेक्ट गर्नुभयो भने उहाँ कामु प्रधान न्यायाधीश भएर अर्को प्रधान न्यायाधीश काम गरिरहनुहुन्छ, अर्को व्यवस्था छैन अहिले संविधानमा। त्यो संवैधानिक सङ्कटको व्यवस्था आउन सक्छ फेरि, बुझ्नुहोस्। त्यसैले त्यो त्यतातिरको जुन अहिले मैले बाहिर पर्चा मैले सुनेको छैन, आधिकारिक आएको छैन, आधिकारिक नआउँदासम्म मैले पनि त्यो भन्न मिल्दैन जुन मिडियामा आएको छ। त्यसैले मेरो बिन्ती छ मेरो श्रद्धेय मान्यजीहरूलाई कि तपाईँले जुन काम गर्नुभएको छैन, जुन काम तपाईँले हातै हाल्नु भएन, उहाँलाई सोध्नुभयो, उहाँलाई 2 घन्टा क्वेसन गरेर 14 मिनटमा 17 मिनटमा जवाब दियो भनेर त्यसमा असन्तुष्टि राख्नु जरुरी छैन तपाईँहरूले। होला उहाँले 17 मिनटको जवाब दिने कार्य कम्प्लिट भयो कि भएन अर्को कुरा हो, 2 घन्टामा 2 घन्टा नै जवाब दिनुपर्छ भन्ने जरुरी छैन। त्यसमा पनि असन्तुष्टि छ भन्ने सुनिएको छ, त्यो राम्रो होइन। उहाँलाई अब एउटा प्रधान न्यायाधीशलाई जे सोध्नुभयो उहाँले आफ्नो जवाब दिनुभयो, जवाब कसरी दिनुभयो के दिनुभयो अर्को पार्ट हो। त्यसैले गर्दाखेरि मेरो निवेदन छ, स्वतन्त्र न्यायपालिकालाई बचाइराखौँ, संवैधानिक सर्वोच्चता राखौँ, संविधानको अक्षरशः पालना गरौँ र संसदीय जुन कार्यविधि बनाउनु भएको छ त्यो कार्यविधिमा व्यक्तिगत विवरणमै तपाईँको नागरिकता शैक्षिक योग्यताको प्रतिलिपि जुन संवैधानिक परिषदले पठाएको छ, संवैधानिक परिषदको त्यो निर्णय जायज छ। यदि कुनै कारणले संवैधानिक परिषदले गलत गरेको रहेछ भने त्यसको नैतिक जिम्मेवारी संवैधानिक परिषदले पनि लिनुपर्छ। संवैधानिक परिषदमा भएका जुन प्रधानमन्त्रीजी, सभामुख, राष्ट्रिय सभाको अध्यक्षजी, विपक्षी दलको नेता लगायतको जुन समिति छ, उहाँहरूले मिस्टेक गरेर त्यो सिफारिस गर्नुभयो भने मान्नुपर्छ। उहाँहरू ती सबैले राजीनामा गर्नुपर्छ। फेरि हेर्नुहोस्,
सबै राजीनामा गर्नुपर्छ?
संवैधानिक परिषदले गल्ती गरेको रहेछ भने उहाँहरूले जम्मै पठाउनु भएको छ नि। हेर्नु, मैले तपाईँलाई नियमावली देखाइरहेको छु। यो नियमावलीमा क्वेसन गर्ने को? उहाँले शैक्षिक प्रमाणपत्र, नागरिकताको प्रतिलिपि सबै पठाउनुपर्छ भनेर पठाएको छ संवैधानिक परिषदले। अहिले आएर विवादको विषय गरायो भने स्वतन्त्र न्यायपालिका रहँदैन। यसलाई कन्ट्रोल मेकानिजम भन्न लैजानुहोस्। कुनै दलको अथवा कुनै पार्टीको अथवा कुनै अमुक दलले म न्यायपालिकालाई आफ्नो कन्ट्रोलमा राखेर काम गर्छु भन्ने सोच नराखे हुन्छ। त्यो भयो भने हाम्रो स्वतन्त्र न्यायपालिका रहँदैन। आज जुन फन्डामेन्टल फ्रिडमका कुराहरू छन् नागरिकका, हेर्नुहोस् आवासको व्यवस्था कस्तो राम्रो राम राज्यको कल्पना गरेको छ अहिलेको संविधानले। घर नहुनेलाई घर दिने भन्छ, हेर्नुहोस् त्योभन्दा राम्रो कहाँ हुन्छ व्यवस्था? दिन्छ कि दिँदैन अर्को पाटो। अब यो असोजबाट त्यो भोलि सबै नागरिकले रिट हालेर जान्छ। स्वास्थ्यमा फ्री, शिक्षामा फ्री, गाँस बाँस कपासको ग्यारेन्टी गरेको छ। हेर्नुहोस् त्यस्ता मौलिक हकहरू राखेका छौँ हामीले, त्यो कार्यान्वयन गर्ने पनि सर्वोच्च अदालत हो। हेर्नुहोस्, त्यसैले म धेरै निवेदन गर्दैन। मेरो आदरणीय श्रद्धेय आज संसदीय समितिका संयोजक सदस्य मान्यजीहरू हुनुहुन्छ, मैले उहाँको अगाडि यो कुरा राख्न पाएँ, मैले भन्न पाएँ। म हिजोसम्म मिडियामा नबोलौँ भनेर बसेको थिएँ। ऋषिजीले मलाई 10 पटक भन्नुभएको थियो म बोल्दैन तपाईँको मिडियामा भनेर, अस्ति पनि उहाँलाई रिजेक्ट गरेको थिएँ। तर हिजो मैले जब जे खबर पाएँ, जे सुने, त्यो सुन्दाखेरि हामीलाई अचम्म लागेको छ, बारलाई अचम्म लागेको छ। यो पनि हुनसक्छ कहीँ यो नेपालमा? एउटा प्रस्तावित प्रधान न्यायाधीशको सुनवाई भएर उसलाई घरमा पठाइसकेपछि पनि 10वटा क्वेसन गर्ने। त्यस कारणले जुन विषयमा क्वेसन गर्दै हुनुहुन्छ त्यो विषयमा उजुर पनि परेको छैन भन्ने मैले सुनेको छु।
उजुरी परेको छैन?
छैन उजुर परेको भन्ने सुनेको छु।
तपाईँले सुन्नुभयो बारेमा उजुरी परेको छैन?
मैले भनिसकेँ तपाईँलाई, यहाँ संवैधानिक परिषदले पठाउँछ उहाँको सर्टिफिकेटको विषयमा। सर्टिफिकेट संवैधानिक परिषदले पनि हेरिसक्यो, उहाँको हेरेर पठाएको छ। यहाँ पठाएको छैन भने संवैधानिक परिषद जिम्मेवार हो यसको।
त्यसो यस्तो जस्तो भनौँ न, अब तपाईँले भन्नु संसदीय सुनवाई समितिले उहाँलाई अस्वीकार गर्यो भने संविधान परिषदका मान्छेले राजीनामा दिनुपर्छ?
होइन, मैले भने नैतिक रूपमा उहाँहरूले बैठक बसेर संवैधानिक परिषदको अध्यक्ष को?
तपाईँले दिनुपर्छ, तपाईँले भन्नु।
प्रधानमन्त्री, उहाँले बैठक बसेर स्वीकारेर पठाइसकेकोलाई फेरि अर्को ग्रुपबाट अर्को दलबाट तपाईँको रिजेक्ट गर्न कसरी पाइन्छ भन्नुहोस् न। नैतिक सङ्कट स्टोपेल भन्ने हुन्छ हाम्रो कानुनमा, विबन्धनको सिद्धान्त, त्यसमा बाँधिनु पर्छ कि पर्दैन? संवैधानिक परिषदका सबै भने मैले एउटा मात्रै छैन, त्यहाँ 6-7 जना हुनुहुन्छ।
राष्ट्रिय सभाको अध्यक्ष, सभामुखज्यू, प्रधानमन्त्री, विपक्षी दलको नेता अनि उपसभामुखज्यूहरू हुनुहुन्छ त्यहाँ। उहाँहरूले सबै हेरेर पठाएको हो। उहाँहरूले भेरिफाई गरेर पठाइसकेको विषयमा धेरै विवाद नगरौँ। विवाद गरेर स्वतन्त्र न्यायपालिकालाई नखलबल्याउँ। खलबल्यायो भने कुनै दिन फेरि त्यो सबै आफूलाई प्रत्युत्पादक हुनसक्छ। हेर्नुहोस्, बुझ्नुहोस्, 59 साल कसरी आउँछ भन्ने सोचेको थियो? 46 साल 47 सालमा हामी सडकमा लडेर जुन ल्यायौँ तत्कालीन नेपालका राज्यको संविधान, बडा फ्रिडमको संविधान ल्यायौँ हामी त, बडा राम्रो संविधान ल्यायौँ भनेर बत्ती बालेर बस्यौँ। तर 59मा के भयो घटना?
ओके, अब समय सिद्धियो।
त्यस कारणले मैले यति निवेदन गरेँ, मलाई सबभन्दा खुसी के लागेको छ भने उहाँहरू निर्णयकर्ता भोलि निर्णय गर्दै हुनुहुन्छ। म आशावादी छु। मैले अहिले संसदीय समितिलाई, सुनवाई समितिलाई कुनै किसिमले यो यस्तो गर्यो यस्तो गर्यो भन्ने पक्षमा छैन। उहाँहरूको निर्णय हामी पर्खेर बसेका छौँ। कुनै कारणले गलत निर्णय भयो भने स्वतन्त्र न्यायपालिकामाथि क्वेसन हो भन्ने हामीलाई लाग्नेछ। यसमा सबैको ध्यान जाओस्, सबैले मनन गरेर संविधानलाई पारा गरेर कार्यविधि मैले किन बोकेर आज मैले पढाएको थिएँ, यो पनि हिजोसम्म मैले पढ्ने जरुरी सम्झेको थिएँ। मैले आज हेरेँ सबै हेर्दाखेरि त यो त सबै क्लियर रहेछ सबै। यहाँ उहाँहरूले अनुसन्धान समिति नै नगठन गरेर अहिले बोल्न पाउनुहुन्छ, भन्न पनि पाउनुहुन्न अब। त्यस कारणले यति निवेदन गर्दै मलाई रिपोर्टर्स क्लबले आफ्नो दृष्टिकोण राख्न दिएकोमा नेपाल बार एसोसिएसन यहाँहरूप्रति आभारी छ, धन्यवाद प्रकट गर्दछ। धन्यवाद।